श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबा आमा र गुरुजन प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। 33 कोटी देवता र कुलपितृ थानीमानी देवी देवता इष्टदेव अष्टनागहरूले सदा हजुरहरूको रक्षा अनि कल्याण गरून्। जीवनमा आँटे तकेको पुगोस् र रोग ऋण शत्रु कसैलाई पनि नलागोस्। दुर्गा माता भवानी दाहिने भएर रक्षा गरून्, कल्याण गरून्। र आज म विक्रम सम्वत 2081 साल चैत्र महिना 81 सालको अन्तिम महिना तपाईको लागि भाग्य र भविष्य कस्तो रहेको छ, रोग ऋण शत्रु मुद्दा मामिला कोर्ट कचहरी, यसै गरी देश विदेश उच्च शिक्षा आफन्त प्रेम पति पत्नी बीचको सम्बन्ध के कस्तो रहेको छ, समग्रमा सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। यहाँहरूको लागि कर्कट राशिमा जन्म भएका पूजनीय गुरुवर्ग बुवा आमा प्यारा दाजुभाइ दिदीबहिनी, हाम्रो यस्तो दर्शन परिवार लगायत संसारका कुनाबाट हामीलाई हेरेर साथ दिनुहुने उहाँहरूको लागि यो चैत्र महिना कस्तो छ, के गर्दा राम्रो छ, कसरी अगाडि बढ्न सक्नुहुन्छ, जीवनका क्षेत्रहरू तपाईँका आउने अप्ठ्यारा परिस्थितिहरू, राम्रो नराम्रो पक्षहरू के कस्ता रहेका छन्, सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेको छु। भिडियोलाई सबैजनाले सेयर गरिदिनु होला, लाइक गरिदिनु होला। जस्ताका तस्तै भविष्यवाणी हजुरहरूको माझमा म राख्न गएको छु। कर्कट राशि, कर्कट राशिका व्यक्तिहरूका लागि 2081 सालको चैत्र महिनामा सूर्य नारायण भगवान तपाईँको कुम्भ राशिबाट निस्केर मीन राशिको भाग्य स्थानमा गोचर गर्दै हुनुहुन्छ। अब तपाईँको लागि भाग्य सूर्य जस्तै चम्कँदैछ। जीवनमा मान सम्मान इज्जत धर्म कर्म देवलय मठ मन्दिर तीर्थयात्रा कुनै धार्मिक संस्थाको प्रतिनिधित्व गर्ने अवसरहरू प्राप्ति गर्ने, यस समय तपाईँको भाग्य बढ्ने, भाग्यको ढोका खोलिने, अपहार सफलता र समृद्धिमय जीवनको योगहरू रहेको छ। मान सम्मान इज्जत धनले तपाईको लागि करोडौं अरबौं रुपियाँहरू कमाउन सक्ने योगहरू पनि बनेका छन्। जीवनमा भाग्यको ढोका खोलिनेछ। प्रत्यक्ष रूपमा बुबा आमाबाट तपाईको लागि सहयोग पाउनुहुनेछ, गुरुजनबाट सहयोग पाउनुहुनेछ, मार्गदर्शन हुनेछ। तपाईको भाग्यमा अति उत्तम योग बनेको छ भने लक्ष्मी कुबेरको कृपा पनि हजुरहरूले प्रत्यक्ष रूपमा प्राप्त गर्न सक्नुहुनेछ। कर्मक्षेत्र कार्यक्षेत्र परिवर्तन हुनेछन्, पदोन्नतिको सम्भावना रहेको छ। विशेष गरेर व्यापार व्यवसाय आउटसेटिङबाट पनि तपाईको मल्टिनेसनल कम्पनी या इन्टरनेसनल क्षेत्रबाट ठुलो नाफा या व्यापारमा ठुलो नाफा कमाउन सक्ने देखिन्छ, जसका कारणले गर्दा अझै जीवनका जति अधुरा कार्यहरू थिए, जति अधुरा इच्छाहरू थिए, यी सबै पूर्ण हुनेछन्। 2081 सालको फागुन महिना समाप्त भइसकेपछि चैत्र महिनाबाट कर्कट राशिलाई सूर्य भगवानले समृद्धिमय जीवन प्रदान गर्दै हुनुहुन्छ, अमृतको वर्षा गर्दै हुनुहुन्छ। यो बेलामा तपाईको पैसा लाभदायक उन्नति प्रगति बचत गर्नमा सफल बन्न सक्नुहुन्छ। चारै दिशा दसैँ दिशाबाट भाग्यका ढोका खोलिएका छन्। व्यक्तिगत जीवनमा शब्दहरूले भरिपूर्ण रहनेछ, सकारात्मक शब्दहरूको प्रयोग गर्न सकिन्छ। जीवनमा मान सम्मान इज्जत धन सुख तपाईका पक्षमा रहनेछन्, शत्रुहरू तपाईका पक्षमा रहनेछन्, आफन्तजनहरू तपाईका पक्षमा रहनेछन्। सकारात्मक योगहरू देखिएको छ, सम्बन्ध बलियो रहनेछ। अलिकति सहज भएर अगाडि बढ्नुहोला, स्वास्थ्यको अलिकति ख्याल गर्नुहोला। रोग प्रतिरोधको क्षमता बलियो हुनेछ, स्वास्थ्यमा सुधार हुनेछ, जीवनमा उन्नति प्रगति गर्ने अवसरहरू पाउन सक्नुहुन्छ। र जसका कारणले गर्दाखेरि सूर्य नारायणले जसरी जीवनको प्रतिनिधि गर्नुहुन्छ, यसै गरी तपाईँको जीवनमा पनि सूर्य नारायणको साक्षात कृपा रहेका कारणले यो बेलाको समय तपाईँको लटरी लाग्ने र धन सम्पत्ति कमाउने, महान ज्ञानको भण्डार भरिने र तपाईको उच्च शिक्षा प्राप्ति गर्ने, देशमा होस् विदेशमा होस् तपाईको लागि राम्रो रहेको छ। समग्रमा चन्द्रमाको लागि हवन पूजा आदि गराइदिनु भयो भने अझै राम्रो भएर तपाईको लागि ओम सोम सोमाय नमः मन्त्रको जप गर्नुहोला। र यसै गरी 2081 सालमा यो जुन चैत्र महिनामा पनि शनि अस्त रहनेछन्, त्यसको प्रभाव कर्कट राशिका व्यक्तिहरूलाई शनि महाराज तपाईको कुण्डलीको सातौं अष्टमेशको मालिक भएर तपाईको आठौं घरमा अस्त हुँदैछन्। यो बेला भनेको तपाईको द्वितीय भावमा पनि शनिको दृष्टि रहेको छ। यसले जति पनि कर्कट राशिका व्यक्तिहरूलाई उत्कृष्ट अवसरहरू, शनि खराब भएको कारणले शनिसँग सम्बन्धित तपाईले दान पुण्य गर्नुपर्छ, गौमाताको सेवा गर्नुपर्छ, कौवा कुकुर आदिलाई रोटीहरू खुवाउने, वृद्धाश्रममा अलिकति आँखा नभएका व्यक्तिहरू, खुट्टा नभएको व्यक्तिहरू जुन रोगी गरिब हुनुहुन्छ उहाँहरूको सेवा गरेमा शनिदेवको प्रत्यक्ष रूपमा सुफल प्राप्ति गर्न सक्नुहुन्छ। र शनिले अलिकति चोटपटक, एक्सिडेन्ट, दुर्घटनाको वृद्धि गर्न सक्छन्, अप्रियसित घटनाहरू घट्न सक्छन्। तर तपाईँले गुप्त धन, लटरी, भाग्यचिट्टा, पैतृक सम्पत्ति, जुवा, तास, क्यासिनो आदिबाट भने तपाईँले अति राम्रो प्रतिफल, विपरीत अवस्था जस्तै पैतृक सम्पत्ति मार्फत तपाईँले धन आर्जन गर्ने, अवसरहरू मौका पाउनुहुनेछ भनेर शनिदेवले तपाईलाई देखाउनु भएको छ भने तपाईको परिवारको आवश्यकता बढ्न सक्छ, खर्च बढ्न सक्छ, जागिर पेसामा खर्च अलिकति बढ्न सक्छ, अत्यधिक खर्च रहन सक्छ। आर्थिक कारोबार गर्दा, पैसाको कारोबार गर्दा विचार गर्नुपर्ने योगहरू छन् कर्कट राशिका व्यक्तित्वहरूलाई। जो व्यापार गर्ने शनिको अस्तको समयमा उनीहरूलाई न त नाफा न त हानि, यी दुवै प्रभावहरू शनिका कारणले आउन सक्छन्। सूर्यले राम्रो प्रतिफल दिए पनि शनिले तपाईलाई अलिकति नेगेटिभ प्रभावहरू पार्न सक्छ। आफ्नै व्यापार व्यवसाय चलाउनेहरूका लागि यस वादीमा सोचे जस्तो धेरै नाफा पाउने सम्भावना भने देखिँदैन, किनभने तपाईँको व्यापार व्यवसायमा अलिकति गिरावटहरू, अप्ठ्यारा परिस्थितिहरू, विभिन्न यी सबै समस्याको सामना गर्नुपर्ने भएका कारणले गर्दा तनावमा पर्न सक्नुहुन्छ, अप्ठ्यारो परिस्थितिमा पर्न सक्नुहुन्छ। त्यो कुराहरूको विचार गर्नुपर्ने अवस्था पनि देखिएको छ। लापरवाहीका कारणले गर्दा आफ्नो आर्थिक जीवनमा नोक्सानी बेहोर्नुपर्ने हुन सक्छ र साथमा चाहिँ तपाईँको आफ्नै स्वास्थ्यमा अलिकति पैसा खर्च गर्नु बाध्य हुन सक्ने सम्भावना अलिकति बढी देखिएको छ। यो कुरामा पनि तपाईँले विचार गर्नुपर्ने हुन्छ र पैसा खर्च अलिकति बढी हुन भएका कारणले गर्दा प्रेम जीवनको कुरा गर्दा पनि तपाईँको जीवनसाथीको सम्बन्धमा सन्तुष्टिको कमी हुन सक्छ र यसका कारणले गर्दा सम्बन्ध प्रेमको कमी, तपाईँको जिद्दी स्वभाव अलिकति नराम्रो प्रभावहरू हुन सक्ने देखिन्छ। यस्तो अवस्थामा तपाईँको स्वास्थ्यको बारेमा अलिकति सजग हुनुपर्छ। पिसाब, एलर्जी, छाला, तल्लो पाटसँग सम्बन्धित अलिकति नराम्रो प्रभाव। स्वास्थ्यको कुरा गर्ने हो भने शनिको अस्तका कारणले तपाईँको आँखाको पीडा हुन सक्छ, जसको कारणले गर्दा तपाईँलाई जलन हुन सक्छ, अनेक प्रकारका प्रभावहरू रहिरहन सक्छन्। र यो शनिदेवको विशेष गरेर पूजा नगर्ने व्यक्तिहरूलाई, शनिको आराधना नगर्नेहरूलाई अलिकति शनिले कष्ट दिन सक्छन्। सत्कर्म गरेर अपनाएर अगाडि बढ्नुहोला कर्कट राशिका व्यक्तिहरू। कर्कट राशिलाई मङ्गल पनि तपाईँको अब मिथुन राशिमा मार्गी हुँदैछन्। यस बेला तपाईँको लागि हामीले समग्रमा हेर्ने हो भने मिथुन राशिमा मार्गी भएका मङ्गल ग्रहले कर्कट राशिका व्यक्तिलाई शुभ फल प्रदान समग्रमा तपाईँलाई चाहिँ प्रत्यक्ष रूपमा चाहिँ 12औं घरमा गएर गोचर गरिरहेका छन्। यो बेला चाहिँ हामीले हेर्ने हो भने विदेश क्षेत्रबाट, बहुराष्ट्रिय कम्पनीहरूबाट, विदेशमा बसेर, पैतृक स्थानबाट पर बसेर मङ्गल ग्रहले चाहिँ तपाईँलाई अझै सफलता प्राप्ति गराउन सक्छन्। यो एउटा 12औं भाव भनेको अस्पताल, बहुराष्ट्रिय कम्पनीहरू, विदेशी संस्था, विदेशमा यात्रा गर्नेहरू कर्कट राशिका व्यक्तिहरूलाई मङ्गलको यो योगले चाहिँ विशेष गरेर शुभ फल चाहिँ त्यो क्षेत्रबाट प्राप्ति गर्न सक्छ। विदेश बसेर काम गर्नुहोस्, विदेश जानुहोस्, विदेशबाट धन सम्पत्ति कमाउनुहोस्, तपाईँको लागि पैतृक स्थानबाट पर बसेर काम गर्ने योगहरू छन्। अब 2081 साल लागेपछि त सबै ग्रहहरू परिवर्तन हुँदैछन्। तपाईँको पाँचौँ आदि दशौँ घरमा सामान्यतः रूपबाट कर्कट राशिका व्यक्तिहरूलाई तपाईँको लागि यो बेलामा शुभ मानिने त छैन, किनकि मङ्गलले अलिकति वैवाहिक जीवनमा असर गर्न सक्छ, रिसमा अलिकति कन्ट्रोल गर्नुपर्छ, पति पत्नी बिचमा छोडिएर टाढा जानुपर्ने स्थिति हुनसक्छ, यहाँ विभिन्न कारणहरू हुन सक्छन्। त्यो वैवाहिक जीवनलाई चाहिँ त्यति राम्रो मानिने छैन। 12औं स्थानको मङ्गलले सप्तम स्थानमा दृष्टि रहेको छ, यसले गर्दाखेरि अलिकति प्रभाव पार्न सक्छ। सिधा असर चाहिँ तपाईँको लागि यसले चाहिँ वैवाहिक जीवनमा अलिकति प्रभाव पार्न सक्छ। व्यावसायिक क्षेत्रमा अचानक स्थान या केही परिवर्तन आउन सक्छ र जसका कारणले त्यो व्यापारलाई बेचेर या तपाईँले त्यो व्यापारलाई छोडेर विदेश जानुपर्ने स्थिति आउन सक्छ, या तपाईँको त्यो मन चाहिँ व्यापारलाई छोडेर तपाईँको विदेश जाने सोच विचारको परिवर्तन गराउन सक्छन् मङ्गलले। त्यस कारणले गर्दाखेरि त्यो सोच हुन सक्छ। यसका लागि चाहिँ तपाईँको उत्तम समय भनेको तपाईँको स्थानान्तर या तपाईँको पद प्रतिष्ठा, भूमिका केही महत्त्वपूर्ण हुन सक्छ। यद्यपि तपाईँले यो समयमा तपाईँको सहनशक्ति, धैर्यता तपाईँले राख्नुपर्ने हुन सक्छ, किनकि तपाईँलाई त्यो पनि समस्या छ। तपाईँ एकदम आवेशमा आउनुभयो, रिसाउनु भयो भने त तपाईँका समस्याहरू बिग्रन सक्छन्। यसबाहेक मङ्गलले चाहिँ तपाईँको चौथो मङ्गलले 12औं घर तपाईँको तेस्रो घरमा पूर्ण दृष्टि राखेको छ। अर्को कुरा चाहिँ तपाईँको सातौं घरमा दृष्टि राखेको छ। यसले गर्दाखेरि यो समयमा शत्रु पक्षले हानि पुर्याउन सक्ने त छैनन्, शत्रुहरू त तपाईँका बसमा रहनेछन्। तर छोटो दूरीको यात्रा, लामो दूरीको यात्रा, यसमा चाहिँ डाक्टरको सल्लाह सुझाव लिनुहोला। कानुनी कुनै समस्याको कारणले गर्दा खर्च हुन सक्ने योगहरू पनि त्यत्तिकै देखिएको छ। तपाईँको सातौं घरमा मङ्गल, आठौं घरमा दृष्टि, यसले अलिकति तपाईँको जीवनसाथीको स्वास्थ्यलाई पनि प्रभाव पार्न सक्छ, त्यति लाभदायक देखिँदैन। शनि अष्टम भावमा छ र केही तल्लो पाटका समस्याहरू पार्न सक्छ र केही चोटपटक, अपरेसन, दुर्घटनाको योग पनि बनेको छ। बीचमा केही मतभेद उत्पन्न गराउन सक्छ, हानिकारक योग छ, स्वास्थ्यमा समस्या आउन सक्छन्। यसका कारणले गर्दा विचार नगरिकन कुनै पनि कर्म र कुनै पनि कार्यहरू नगरिदिनु होला र अनेक प्रकारको बाधाहरू, अवरोधहरू, समस्याहरू आउने भएका कारणले गर्दाखेरि दिनौँ 7 पटक तपाईँले हनुमान चालिसाको पाठ यसमा लागि गर्नुपर्छ मङ्गल ग्रहका लागि। शुक्र पनि तपाईँको मीन राशिमा वक्री हुँदैछन् 2081 साल। अब हामीले समग्रमा हेर्ने हो भने यहाँ के कस्तो फलको प्राप्ति गराउँछन् त नि कर्कट राशिका लागि शुक्र ग्रह चौथो स्थानका मालिक भएर तपाईँको अब शुक्र ग्रह भाग्य स्थानमा वक्री हुन गइरहेका छन् मीन राशिमा। यहाँ मीन राशिमा चैत्र महिनामा सूर्य, बुध, शुक्र यी ग्रहहरू तीन ग्रह त्रिग्रह योग बनेको छ र शनि तपाईँको कुम्भ राशिमा रहेका छन्। यो बेलामा चाहिँ तपाईँको लागि शुक्र ग्रह मीन राशिमा वक्री हुँदा भाग्यको साथ नमिल्न सक्छ, बाधाहरू आउन सक्छन्, अप्ठ्यारा परिस्थिति आउन सक्छन्, शत्रु लाग्न सक्छन्। शुक्र ग्रहले चिन्ता बढाउन सक्छ, भाग्यमा समस्या ल्याउन सक्छ। सफलता पाउनमा तपाईँको विभिन्न योजना बनाएर उद्देश्यका साथ काम गर्नुपर्छ, कर्म गर्नुपर्छ, आत्तिनु भएन, धैर्यता राख्नुपर्छ। जीवनमा अनेक प्रकारको समस्याहरू रहेका छन् र यसै गरी तपाईँका लागि वित्तीय क्षेत्रहरू खर्च बढी हुन सक्ने देखिएको छ। शुक्र मीन राशिमा गोचर गर्दा वक्री हुँदाखेरि तपाईँको खर्चमा अत्याधिक सम्हालिनुपर्ने अवस्था पनि देखिएको छ। प्रेम जीवन, वैवाहिक जीवन शुक्र मीन राशिमा वक्री हुँदै गर्दा तपाईँको इष्टमित्रहरूप्रति तपाईँको एउटा सुख शान्ति मधुरता बनाइराख्न अति आवश्यकता देखाएको छ। पार्टनर बीचमा तालमेल राम्रोसँग विचार गर्नुपर्नेछ। साथमा चाहिँ तपाईँको स्वास्थ्यका लागि प्रभावित पार्न सक्छ, बाबासँगको स्वास्थ्यलाई खर्च गराउन सक्छ। यसका कारणले अलिकति तनावको स्थिति यो शुक्र ग्रहले पनि दिन सक्छ। अब यसमा चाहिँ ओम दुम दुर्गाय नमः मन्त्रको दैनिक रूपमा जप गर्नुपर्छ। अर्को कुरा, बुध अस्त भएका छन् चैत्र 2 गतेबाट 8 गतेसम्ममा मीन राशिमा। यसका कारणले कर्क भाग्य स्थानमा छ। कर्कट राशिका व्यक्तिलाई जुन तपाईँको 12औं घरको स्वामी बुध तेस्रो घरको स्वामी अब नवौं घरमा अस्त हुँदै गर्दाखेरि तपाईँको आफ्नो स्थान परिवर्तन हुन सक्छ, मनमा धेरै कुराहरू खेल्न सक्छन्, निद्राको समस्या पर्न सक्छ, यात्रामा समस्या आउन सक्छ, केही कुराहरू तपाईँलाई मन नपर्न सक्छन्, जसमा असन्तुष्टि, चिसो भावहरू मनमा ती कुराहरू हुन सक्छन्, अनेक प्रकारको तनाव स्थिति हुन सक्छ। भाग्यले साथ नदिने भएको कारणले फलस्वरूप तपाईँलाई कामबाट त्यति सन्तुष्टि, त्यति राहत, त्यति शुभ समय नरहन सक्छ। यसका कारणले गर्दाखेरि प्रतिस्पर्धीसँगको सम्बन्धमा सामना गर्नुपर्ने भएका कारणले धेरै अप्ठ्यारा परिस्थितिहरू, नाफा कमाउनमा गाह्रो हुने कठिन परिस्थितिहरू हुन सक्ने। तपाईँको बुध अस्त हुँदा गर्दाखेरि तपाईँको आर्थिक जीवनमा विशेष त्यति राम्रो नहोला भन्न सकिँदैन र आर्थिक स्थितिमा कठिन पर्न सक्छ र प्राप्त पैसा कमाउन गाह्रो हुन सक्छ। प्रेम जीवनलाई हेर्ने हो भने पार्टनर बिचमा अङ्काहार समस्याहरू बढ्न सक्छन्, तपाईँको सम्बन्ध खुसी हराउन सक्छ। विशेष गरेर तपाईँको जीवनमा अनेक प्रकारको बाधा, अवरोध, समस्या, सङ्कट, चिन्ता, भय, रोग, ऋण, सौन्दर्य तपाईँको लागि अप्ठ्यारो परिस्थितिहरू पार्न सक्छ। त्यो कारणले गर्दा तपाईँले सौन्दर्य लहरीको पाठहरू गर्नुपर्छ। र अब बुध फेरि तपाईँको लागि कर्कट राशिका लागि वक्री हुनेछन् र यो बेला चाहिँ तपाईँको लागि जब 8 चैत्रको 8 गतेबाट 2081 साल यसमा चाहिँ तपाईँको लागि परिश्रमले उच्चतम लाभ प्राप्त गराउनेछ र कर्कट राशिलाई लाभदायक सुख, शान्ति, समृद्धिमय जीवनको प्राप्ति गराउनेछ र उच्च शिक्षामा निरन्तर केही बाधाहरू आउन सक्छन्, पढाइमा ध्यान दिनुपर्छ। दाजुभाइ दिदीबहिनीप्रतिको धैर्यता राख्नु, नरिसाउनु, आवेशमा नआउनु, कला, सङ्गीत, लेखन क्षेत्रहरूमा बुद्धिमानपूर्वक अगाडि बढ्नुभयो भने राम्रो हुन सक्छ। विभिन्न धेरै समस्याहरू, धेरै बाधाहरू नआउलान् भन्न सकिँदैन। त्यस कारणले गर्दाखेरि यो कर्कट राशिका व्यक्तिहरूलाई जीवनमा बुध ग्रहले, शुक्र ग्रहले, मङ्गल ग्रहले, शनिले अलिकति नराम्रो फल दिँदैछ र सूर्यले राम्रो फल दिए पनि यो बेलामा चाहिँ विशेष हजुरहरूले विचार गर्नुपर्छ भन्ने कुराहरू देखाएको छ। राधेश्याम, हर हर महादेव। यो थियो चैत्र महिनाको मासिक राशिफल। यदि तपाईँले चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र विधि विधान आदिको बारेमा जान्न चाहनुहुन्छ भने हाम्रो स्क्रिनमा देखाएको नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। जय शम्भु, हर हर महादेव, हर हर महादेव।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।